स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साल साउन 19 गते सोमबारको राशिफलमा अलि गहिरिएर हेर्दैछौँ है त।
नमस्ते।
यो जानकारी हामीले merojyotish.com बाट लिएका हौं। आजको हाम्रो छलफल चाहिँ अब विभिन्न राशिहरूका लागि के कस्ता सम्भावना छन् अनि कतै कतै अलि फरक कुराहरू पनि देखिन्छन्, त्यसमा केन्द्रित रहन्छ।
हो, आजको राशिफलमा यो विविधता चाहिँ एकदमै स्पष्ट छ। कतिपय राशिहरूलाई त निकै राम्रो अवसर देखिन्छ, तर फेरि केही राशिहरूलाई चाहिँ अलि सचेतै रहनुपर्ने खालको सुझाव पनि छ।
हो नि, यो फरक कुरा त सुरुमै देखियो। जस्तो मेष राशिलाई हेरौँ न। उहाँहरूलाई ठूला योजना अहिले सुरु नगर्नु, बरु मान्यजनको सल्लाह लिनु भनिएको छ। अनि नजिकका मान्छेहरूसँग पनि अलि सजग रहनु पर्ने जस्तो पो देखियो।
हो, अलि पर्ख र हेर जस्तो अवस्था मेषलाई। तर ठ्याक्कै उल्टो वृष राशिको लागि।
ए, वृषको?
वृषलाई त परिस्थिति जस्तो भए पनि अगाडि बढ्नु, व्यापारमा लाभ हुन्छ, पुराना समस्याहरू सुल्झिन्छन् भन्ने संकेत छ।
ल हेर्नुहोस् त, कस्तो फरक। एकातिर रोकिएको जस्तो, अर्कोतिर चाहिँ अघि बढ्ने।
एकदमै। यसले के देखाउँछ भने सबैको दिन एकै नाचको हुँदैन। अब मिथुनको कुरा गरौँ न।
मिथुनको के छ?
मिथुनको त झन राम्रो देखिन्छ। आफ्नो प्रभाव पार्न सक्ने, रोकिएका कामहरू बन्ने अनि धन लाभ पनि हुन सक्ने।
ए हो र, पढाइमा व्यापारमा दुवैतिर फाइदा?
हो, दुवै क्षेत्रमा सकारात्मक संकेत छ।
अनि कन्या राशिको पनि त्यस्तै राम्रो हो।
कन्याको पनि निकै सकारात्मक छ। नयाँ आम्दानीको स्रोत, साझेदारीमा फाइदा, व्यवसायमा प्रगति, मतलब उहाँहरूले गरेको कामको कदर हुने योग पनि छ।
ए, त्यो त झन् राम्रो कुरा भयो नि। कामको सम्मान मिल्नु त ठूलो कुरा हो।
हो नि, मिथुन र कन्यालाई आज कर्मको फल मिल्ने राम्रो योग देखिन्छ। तर अब सबैलाई त्यस्तो छैन। जस्तो सिंह राशिलाई हेर्दा।
सिंहको के छ? अलि फरक हो।
हो, सिंहलाई चाहिँ अलि समयको ख्याल गर्नुपर्ने देखियो। ठिक समयमा काम नगर्दा अवसर गुम्न सक्छ अनि दौडधुप धेरै, तर सोचे जस्तो फाइदा नहुन सक्छ।
मतलब मेहनत धेरै फल कम जस्तो।
त्यस्तै त्यस्तै। योजना बनाउँदा अलि बढी सजग हुनु पर्यो सिंह राशिले।
हो, सिंहलाई अलि चुनौती देखियो। तर फेरि वृश्चिक राशिलाई त साथीभाइको सहयोगले काम बन्छ भनिएको छ नि।
हो, वृश्चिकको लागि त्यो सकारात्मक पक्ष छ। अड्किएका कामहरू साथीको सहयोगले बन्ने अनि आज गरेको मिहिनेतले पछि गएर राम्रो फल दिने।
यो त राम्रो भयो।
अनि कुम्भ राशिको पनि उस्तै छ। सानो प्रयासले पनि ठूलो उपलब्धि हुन सक्ने।
ए।
अझ कुम्भलाई त कानुनी मामिलामा पनि सफलता मिल्ने योग छ। यो धेरैका लागि महत्त्वपूर्ण हुन सक्छ।
हो नि, कानुनी कुराहरू त धेरैलाई परिरहेको हुन्छ। अब अलिकति सम्बन्धहरूतिर जाउँ न।
जाउँ।
कर्कट राशिलाई पारिवारिक वातावरण राम्रो हुने, न्यानोपन बढ्ने देखिन्छ।
हो, कर्कटलाई पारिवारिक सुख अनि मकरलाई प्रेम सम्बन्धमा मिठास आउने।
ए, मकरलाई प्रेममा सफलता?
त्यस्तो संकेत छ। अनि मीन राशिको पनि प्रेम र पारिवारिक जीवन दुवै राम्रो रहने देखिन्छन् आज। तर सुरुमा हामीले भनेको मेष राशिलाई चाहिँ सम्बन्धमा पनि अलि ध्यान दिनुपर्ने थियो है, त्यो बिर्सिनु भएन।
ठिक हो। अनि तुला राशिको के थियो?
तुलाको चाहिँ खै आर्थिक लाभ त्यस्तो खासै नदेखिए पनि महत्त्वपूर्ण जिम्मेवारी आउन सक्छ। सामाजिक रूपमा चाहिँ प्रतिष्ठा बढ्ने योग छ।
कहिलेकाहीँ पैसाभन्दा जिम्मेवारी र प्रतिष्ठा ठूलो हुन्छ नि।
हो त। अब धनु राशिलाई हेरौँ। उहाँहरूलाई चाहिँ अलि धैर्य गर्नुपर्ने देखियो।
धैर्य किन होला?
कामहरू बन्न अलि समय लाग्ने, यात्रा हुन सक्ने, तर स्वास्थ्यमा हल्का समस्या आउन सक्ने भएकाले अलि शान्त रहनु राम्रो भनेको छ।
ए, हतार नगर्नु भनेको जस्तो।
ठ्याक्कै। अनि मकर राशिको त आज विशेष नै छ जस्तो लाग्यो मलाई।
हो र, के विशेष छ?
पढाइ, व्यापार, आम्दानी तिनटै क्षेत्रमा सुधार। अझ सबभन्दा रमाइलो कुरा के छ भने प्रतिस्पर्धा नै नगरी अवसर मिल्ने संकेत छ।
ओहो, त्यो त गजब भयो। बिना प्रतिस्पर्धा अवसर।
हो, यो निकै राम्रो र दुर्लभ योग हो मकरका लागि।
साँच्चै राम्रो रहेछ मकरको लागि। अनि मीन राशिको विद्यार्थीहरूलाई नै राम्रो छ भन्नुभएको थियो हैन?
हो, विद्यार्थीहरूलाई समय अनुकूल छ मीन राशिको, तर समग्र आर्थिक लाभ चाहिँ औसत नै रहने देखिन्छ।
ए, ठिकै छ।
ल, समग्रमा हेर्दा आज साउन 19 गतेको राशिफलमा निकै विविधता देखियो है।
हो त।
कतै मिथुन, कन्या, मकर जस्ता राशिलाई उन्नति नै उन्नति छ हैन, अनि कतै मेष, सिंह जस्ता राशिलाई अलि होसियार हुनुपर्ने, धनुलाई धैर्य चाहिने।
अवसर, चुनौती, सम्बन्ध, पैसा, स्वास्थ्य सबै कुरा छोएको छ।
हो, आजको मुख्य सन्देश नै अवसर र चुनौती, सक्रियता र धैर्यता बीचको सन्तुलन जस्तो लाग्यो मलाई। हरेक राशिको यात्रा फरक छ आज।
ल त, आजको राशिफल विश्लेषणलाई यहीँ टुङ्ग्याउँ। यो जानकारी मेरो ज्योतिष.कमबाट साभार गरिएको थियो।
हुन्छ।
आज यी जुन विभिन्न सम्भावनाहरू देखिए, कतै अवसर, कतै चुनौती, कतै सम्बन्धमा राम्रो, कतै धैर्य गर्नुपर्ने, यसले आफ्नो दिनलाई हेर्ने दृष्टिकोणमा कस्तो प्रभाव पार्न सक्ला, यो आजको लागि एउटा सोच्न सकिने कुरा होला।